जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन दार्शनिकहरूको परिचय दिने क्रममा रहेका छौँ र साथमा केही नीतिवचन पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन ऋषि सयु गुबा रैक्वका विषयमा चर्चा गर्नेछौँ। सयु गुबा रैक्व जाति वर्ण विभाजित भइसकेको समाजका तल्लो वर्णका व्यक्ति थिए, तर पनि जनसाधारणमा उनको व्यापक प्रभाव देखिन्छ। जहाँ जाँदा पनि आफ्नो गोरुगाडालाई लिएर हिँड्थे। उनको घर भनौँ या निवास भनौँ त्यही गोरुगाडा थियो। हिँड्दा त्यही गाडी लिएर हिँड्थे भने राति सुत्दा या आराम गर्नुपर्दा पनि सोही गोरुगाडाको मुनि सुत्थे। उनका शरीरमा दाद खुजली जस्तो निको नहुने छालाको रोग थियो, किनभने यिनको रहन सहन र बोली वचन अत्यन्त साधारण खालको थियो। यिनलाई जसले जहाँ जसरी पनि भेट्न सक्थ्यो। यिनका विचारका हिसाबले सम्वर्ग विद्याका यिनी जानकार थिए। यसै कारण पनि यिनको ठुलो सम्मान भएको हुनुपर्दछ। सयु गुबा रैक्यका बारेमा छात्तर र भल्लाक्ष नामका दुईजना यात्रुहरूले एक आपसमा कुरा गर्दा उनको विशेषतामा झल्किएको देखिन्छ। त्यस प्रसङ्गमा उपनिषदमा यसरी भनिएको छ, हेर भल्लाक्ष, सयु गुबा रैक्य यति प्रभावशाली छन् कि उनलाई अरूले गरेका असल कामहरूको फल स्वतः प्राप्त हुन्छ। जसरी पासाहरूको खेलमा कृत नाम गरेको पासाले अरू पासाले प्रकट गरेको दाउलाई प्रभावित पार्न सक्छ, ठिक त्यस्तै गरी यिनले पनि आफ्नो सम्वर्ग विद्याको प्रभावबाट अरूका पुण्य र प्रभावलाई पनि सोझै प्रभावित पार्न सक्छन्। यो उपनिषदमा उल्लेख विषय हो। सयु गुबा रैक्यको सम्वर्ग विद्याका कारण उनी प्रभावशाली भएका हुन्। त्यो सम्वर्ग विद्या भनेको के हो भन्ने सम्बन्धमा मदनमणि दीक्षितले भन्नुभएको छ, रैक्यको सम्वर्ग विद्या तिनलाई सोझै इन्कार गर्न सकेनन्, किनकि रैक्यको लोकप्रियताले गर्दा उपनिषदकारहरू रैक्यको दर्शनप्रति पूर्वाग्रह रहेकाले नै सम्वर्ग विद्यालाई उपनिषद निर्माणको अर्वाचीन युगमा हिमाली उपमहाद्वीपमा निकै नै व्यापक प्रचलनमा रहेको जुवाको खेल अर्थात् त्यसमा तुरुप पासासित तुलना गर्छन्। दाउ लगाउन सक्नेले चौथो कृत भन्ने तुरुप पासा पाउँथ्यो। त्यो तुरुप पासाको प्रयोग गरेर अरूको दाउलाई खारेज गर्न पाउँथ्यो। तदनुरूप पासाको तागत अन्तर्गत नै अन्य पासाहरू रहने भएको हुनाले वायुका 5 शक्ति र शक्तिका 5 गरी सम्वर्ग विद्याको 10 अङ्कलाई दशकृत दशवंश तुरुप पासा भनेका छन्। रैक्य मूलत प्राचीन भौतिकवादी या स्वभाववादी भौतिकवादका विचारक थिए। यिनले वस्तुतत्त्वको उत्पत्तिमा वायुलाई मुख्य आधार बनाएका छन्। सृष्टिका लागि चाहिने मुख्य 5 तत्त्वहरूमध्ये अग्नि, आदित्य, सूर्य, चन्द्रमा, जल, वायु मुख्य हुन् भन्ने स्थितिका लागि चाहिने मुख्य तत्त्वहरूमध्ये पहिलो वाणी शक्ति, दोस्रो दृष्टि शक्ति, तेस्रो श्रवण शक्ति, चौथो चिन्तन शक्ति र पाँचौँ प्राण शक्ति गरी यी पाँचवटा मुख्य शक्ति हुन्। जसरी जुवाका पासाहरूमा रहेका अङ्कहरू 4, 3, 2, 1 गरी सबैको जोड्दा 10 हुन्छ भने उपरोक्त वायु तत्त्वमा पनि 10वटै तत्त्वहरू विद्यमान रहेका हुन्छन्। उपरोक्त महत्त्वपूर्ण 10 तत्त्वहरूको जानकारी नै संवर्ग विद्याको जानकारी हो। तर यस प्रकारको प्राचीन भौतिकवादी मान्यतालाई विरोधी चिन्तकहरूले जुवाका खालमा ठग्नका लागि प्रयोग गरिने दशकृत अर्थात् पासाहरूको विद्या हो भनेर त्यसलाई निन्दित र खारेज गर्न खोजिएको देखिन्छ। यसै विषयलाई प्रकाश पार्दै राहुल साङ्कृत्यायनले आफ्नो रचनामा भन्नुभएको छ, सयुगवा रैक्व उपनिषद कालका प्रसिद्ध व्यक्तित्व मात्र होइनन्, उनी आरम्भिक ऋषि पनि मानिन्छन्। उनले जहाँसुकै हिँड्दा पनि आफ्नो गोरुगाडालाई लिएरै हिँड्दथे। अर्ध पागल जस्तो लाग्ने यी फक्कड ऋषि रैक्वले धन सम्पत्तिको कुनै प्रवाह गरेनन्। यिनले एक प्रकारको नयाँ विचार अगाडि सारे। युनानी दार्शनिक हेराक्लिटस ईसापूर्व 412 र 322, जो भारतमा चन्द्रगुप्त मौर्यको राज्यारोहणका साल मरेका थिए, उनले आफूले नुहाउँदै गरेको टबमा बसी बसी दर्शनको उपदेश दिन्थे। यो उसमा उल्लेख रहेको छ। भारतवासीहरूले यस्तै प्रकारका सिद्ध महात्मालाई परमहंस मान्ने चलन पनि छ। यिनको सरलतालाई देखेर धेरै मानिसहरू यिनका पछाडि लाग्थे। यति हुँदाहुँदै पनि सयुगवा रैक्व आध्यात्मिक नभएर पूर्ण भौतिकवादी थिए। यिनले संसारको सृष्टि हुने मूल कारण युनानका अनेक्सिमेन्दर, जसको स्थितिकाल 588 र 524 ईसापूर्व हो, ले चाहिँ वायुलाई मूल तत्त्व मानेका थिए। यो राहुल सांकृत्यायनको भनाइरहेको हो। प्रचलित सामाजिक मान्यता एवं विचारका निर्माणकर्ता सयुगवा रैक्व वास्तविक रूपमा लोकायत विचारका संवाहक थिए। उनको संवर्ग विद्या मूल रूपमा एउटा वस्तुको प्रभाव अर्कोमा पर्छ भन्ने वैज्ञानिक निष्कर्षमा आधारित छ। जसरी कुनै वस्तुको निर्माणमा अन्य वस्तुको प्रभाव एकपछि अर्कोमा फैलिँदै फैलिँदै सङ्क्रमित हुँदै जान्छ, कुनै पनि सिद्धान्तको प्रतिपादनमा पनि संवर्ग विद्याको प्रभाव परेको हुन्छ। उपनिषदमा आएको यस संवर्ग विद्याको आफैमा ठुलो महत्त्व छ। यसले भौतिकवादी चिन्तनका क्षेत्रमा एउटा अंशदान गरेको छ। यसरी संवर्ग विद्याका प्रवर्तकको रूपमा सयुगवा रैक्वलाई लिन सकिन्छ, जो प्राकृतिक भौतिकवादी चिन्तक पनि थिए। यो त थियो सयुगवा रैक्वको परिचयका विषयमा मैले यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग कस्तो कस्तो व्यवहार र स्वभाव र चरित्र भएको मानिसको जीवन सफल हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। दाक्षिण्यं स्वजने दया परजने साठ्यं सदा दुर्जने प्रीति साधुजने नयो नृपजने विद्वज्जने स्वार्जवम शौर्यं शत्रुजने क्षमा गुरुजने नारीजने मार्दवम ये चैव पुरुष कलासु कुशला तेष्वेव लोकस्थिति। सुभाषितावलीको 46औं पद्य हो यो। यसको तात्पर्य हो आफन्त जनहरूसँग व्यवहार कुशलता भएका र पराई जनहरूमाथि दयाभाव राख्नेहरू सज्जनहरू, दुर्जनहरूसँग सठताको व्यवहार अपनाउन सक्ने, सज्जन व्यक्तिहरूसँग प्रेम भाव राख्न सक्ने, शासकहरूसँग नीतिका आधारमा प्रस्तुत हुन सक्ने, विद्वतजनहरूसँग विनम्र भावले प्रस्तुत हुन सक्ने, शत्रुहरूका समक्ष शौर्यताका साथ प्रस्तुत हुन सक्ने, आफ्ना गुरुजनहरूसँग क्षमाशील रहने, महिलाजनहरूसँग अत्यन्त आदर र कोमल भावका साथ प्रस्तुत हुने कला कौशल भएको व्यक्ति नै यस सामाजिक जीवनमा अत्यन्त लोकप्रिय बन्न सक्दछ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कस्ता कस्ता व्यक्तिहरूलाई कसले देखिसक्दैनन्, कसको प्रशंसा हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। प्रायेणात्र कुलान्वितं कुकुलजा श्रीवल्लभं दुर्भगा दातारं कृपणारिजु निर्जभवनो वित्वान्वितं निर्धना वैरूप्योपहताश्च कान्तवपुषं धर्माश्रयं पापिनो नाना शास्त्र विचक्षणं च पुरुषं निन्दन्ति मूर्खा जना। विष्णु शर्मा कृत पञ्चतन्त्रको 488औं पद्य हो यो। यसको तात्पर्य हो, प्रायजसो यस सामाजिक जीवनमा कस्तो देखिन्छ भने नाम चलेको कुलमा जन्मिएकाहरूलाई सामान्य कुलमा जन्मिएकाहरूले ठुलो ईर्ष्या गर्दछन् या कुरा काट्छन्। त्यस्तै गरी सौभाग्य र सफलता पाउनेहरूलाई कारणवश असफल हुनेहरूले ईर्ष्या र डाहा गर्दछन्। दानी व्यक्ति छ भने त्यसलाई कन्जुसहरूले कुरा काट्दछन्। सोझा साझा मानिसहरूलाई छट्टोहरूले निकै ठग्न सक्दछन्। धन सम्पत्ति भएकाहरूलाई अपेक्षाकृत निर्धनहरूले निकै कुरा काट्दछन्। रूपवानहरूलाई कुरूपहरूले ईर्ष्या गर्दछन् भने धर्मात्मा जनहरूलाई चोर डाकाहरूले निन्दा गर्दछन्। नाना शास्त्रमा विचक्षण भएका व्यक्तित्वहरूलाई मूर्खहरूले निन्दा र ईर्ष्या गर्दछन्। यो त मानव जीवनकै स्वभाव जस्तै कुरा हो भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस्ताको जीवन पनि के जीवन जसले अरूको भलो हुने कामै गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। किम पौरुषं रक्षति यो नवान्तिकं किं बाधनं नार्थि जनाय यस्यात् सा किं क्रियाया नै हितात्नुविद्धा किं जीवितं साधु विरोधी यद्वै। सुभाषित रत्न भण्डागारको 172औं पद्य हो यो। यसको तात्पर्य हो, मानिससँग भएको त्यस प्रकारको शक्ति र सामर्थ्यको के काम जसले आफ्नो आसपासका आतुर जनहरूको रक्षा गर्न सक्दैन। त्यस्तो व्यक्ति धनवान भएको के काम जसले जरुरतमन्दहरूका लागि कहिले पनि उपयोगी काम गर्न सक्दैन। त्यस्ता प्रकारका काम क्रियाकलापहरूको के काम जसले आम मानिसको हित हुने काम गर्न सक्दैन। त्यस्ता मानिसको जीवन पनि के जीवन जसले सज्जन व्यक्तिहरूको द्वारा निन्दा गरिएको जीवन हुन जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, निम्न प्रकारका 8वटा गुणहरू भएको मानिसको व्यक्तित्वलाई अझै उज्जवल पार्न मद्दत गर्दछ है भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। माधुर्यम प्रमदा जनेषु ललितम दाक्षिण्यमार्ये जने शौर्यम शत्रुषु नम्रता गुरुजने धार्मिकता साधुषु मर्मज्ञेषु अनुवर्तनम बहुविधम मानम जने पण्डिते साठ्यम पापी जने नरस्य कथिता पर्यन्तमष्टौ गुणा। बानर्याष्टकमको यो 8औं पद्य हो यो। यसको तात्पर्य हो, पहिलो कुरा महिलाजनहरूप्रति अत्यन्त कोमल र सम्मानजनक व्यवहार गर्ने मान्छे। दोस्रो कुरा सर्वसाधारण जनहरूप्रति व्यवहार कुशलता राख्ने मान्छे। तेस्रो कुरा विरोधीहरूमाथि साहसपूर्वक प्रस्तुत हुन सक्ने कुरा। चौथो गुरुजनहरूप्रति विनम्रता र समादर भावका साथ प्रस्तुत हुने कुरा। पाँचौँ धार्मिकहरूलाई उनीहरूको भावनामा चोट नपुग्ने खालको व्यवहार गर्ने कुरा। छैटौँ धेरै विषयका ज्ञाता भएको व्यक्ति अथवा विद्वान व्यक्तित्वहरूको अनुसरण गर्ने खालको तत्परता। सातौँमा विद्वान व्यक्तित्वहरूलाई सधैँभरि मान सम्मान गर्ने र आठौँमा दुर्वृत्ति भएकाहरूसँगबाट टाढै रहने व्यवहार गर्न सक्ने यी आठवटा गुणहरूले मानिसको व्यक्तित्वलाई अझै चम्काएर अगाडि बढाउँछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसले समय छँदै आफ्नो व्यक्तित्व, विद्या, बुद्धिको विकासमा ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यावत् स्वस्थमिदं शरीरमरुजं यावत् जरा दूरतो यावत् चेन्द्रिय शक्तिरप्रतिहता यावत् क्षयो नायुष आत्मा श्रेयसी तावदेव वपुषा कार्य प्रयत्नो महान सन्दीप्ते भवने तुकूपखननं प्रत्युत्तम कीदृश। भर्तृहरि शतकको 194औं पद्य हो यो। यसको तात्पर्य हो, प्रत्येक विद्वान एवं बुद्धिमान मानिसले आफ्नो स्वास्थ्य राम्रो रहेकै समयमा त्यस्तै गरी कुनै प्रकारको गम्भीर रोगले ग्रसित नहुँदै, बुढेसकाल पनि नआउँदै, शरीरका सम्पूर्ण इन्द्रियहरूले ठिक ठिक तरिकाले काम गरिरहेकै अवस्थामा आफ्नो शारीरिक बल पनि क्षीण नभइरहेको, आफ्नो आयु पनि क्षीण हुँदै नगएको, आफ्नो लागि कल्याण हुने व्यक्तित्व विकास र विद्या बुद्धि बौद्धिकताको विकासका लागि कार्य गर्नुपर्दछ र जीवन निर्वाहका साधन समेत आर्जन गर्ने अधिकतम प्रयत्न गर्नुपर्दछ। समय व्यतीत भइसकेपछि केही गर्छु भन्ने प्रयत्न गर्नु त घरमा आगो लागिसकेपछि त्यसलाई निभाउन कुवा खन्न गए जस्तै मूर्खता हुन जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही कुराहरू उदरपूर्ति भएपछि मात्रै काम लाग्छन् र शोभायमान भएर प्रकट हुन्छन् भन्ने कुरा यस नीति पद्यले बताएको छ। लज्जा स्नेह श्रमधुरता बुद्धयो यौवन श्री कान्ता सङ्गो यजन समता दुःख निर्विलास धर्मं शास्त्रं सुरगुरुमति शौचमाचार चिन्ता पूर्णे सर्वे जठर पिठरे प्राणिनाम सम्भवन्ति। पञ्चतन्त्रको 91औं पद्य हो यो। यसको तात्पर्य हो, प्रायःजसो मानिसहरूमा अनपेक्षित विषयहरूलाई देखेपछि लज्जाबोध हुनु, आफन्तजनहरूप्रति स्नेहको अनुभव गर्नु, बोलीमा मिठोपना आउनु, बुद्धिको विकास हुनु, यौवनको बोध हुनु, विपरीत लिङ्गीहरूसँग आकर्षण बढ्नु, धर्ममा मन लाग्नु, शास्त्र विद्यामा रुचि हुनु, देवता र गुरुहरूप्रति सम्मानको भाव जाग्नु आदि यी सम्पूर्ण कुराहरू यो भोको पेट भरिएपछि मात्रै सम्भव हुन्छ। यदि भोको पेट छ भने यी सबै कुराहरू फोसा मात्रै हुन जान्छन् र यस्तो साबित हुन्छन् भन्ने कुरा यस नीतिपद्यले व्यवहारिक विषयलाई अगाडि सार्यो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गमस्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।